ल कुखुराको अन्डा बनाउनु पऱ्यो, टक्क लाएर भुटेर च्याम्म खानुपर्छ।
समस्या
मामा खाना खानुभयो? खान लाग्नु भएको छ? आज माइजूले पुरा सफा गर्नुभएको रहेछ, लिपेर लिपलाप गर्नुभएको रहेछ हिजो। थबाङ्गी भनेपछि उहाँबाट थबाङबाट चाहिँ उहिले जमानामा चाहिँ यहाँ आउनुभएको रहेछ, त्यही भएर चाहिँ कुल मन्दिरमा चाहिँ त्यस्तो लेख्नु भएको रहेछ। अनि एकदम ब्युटिफुल ब्युटिफुल देखिरहेछ सराएर लाएर। Hey guys, welcome back to my YouTube channel MJR गोर्खोमा तपाईँलाई धेरै धेरै स्वागत एन्ड welcome भन्न चाहन्छु। Welcome. के छ साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला? मेरो भ्युवर्सहरू, मेरो सब्सक्राइबर मेम्बर्सहरू होइन, म पनि एकदम सन्चै छु। आज फेरि अर्को ब्लग स्टार्ट गर्न गइरहेको छु। आज हिजो एकदम पानी परेको थियो, हिजो एकदमै कुहिरो लागेको थियो, आज एकदम मजाको घाम लागिरहेछ। सबैजना साथीहरूले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। भिडियो के हुनेवाला छ मलाई पनि थाहा छैन एक्चुअली, तर हुनेवाला छ, एकदम खतरा हुनेवाला छ साथीहरू। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। ओके, जो जो साथीले सब्सक्राइब गरिदिनु भएको छ अलरेडी, उहाँहरूलाई त मेरो हमेसा सलाम नै रहनेछ, सधैँ म आभारी नै छु उहाँहरूप्रति। र जो जो साथीले यो मेरो भिडियो नयाँ क्लिक गर्नुहुन्छ, प्लिज प्लिज सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर मसँग मेम्बर बन्नुहोला, मसँग यसो भिडियोमा कहिलेकाहीँ मजा लिनु होला होइन। बाँकी त्यस्तो केही हुँदैन, तपाईँहरूलाई सब्सक्राइब गरेर तपाईँलाई एकदम हानि हुने त्यस्तो दिमाग खराब यताउता केही होइन। अब प्लिज सब्सक्राइब गरेर चाहिँ हल्का सहयोग गर्नुहोला, मेम्बर बन्नुहोला। बाँकी चाहिँ एकदमै रमाइलो हुनेछ साथीहरू। मौसम चाहिँ यस्तो छ, हल्का अब बादल लाग्नु लागिरहेको छ फेरि। यो जङ्गल, यो पहाड कस्तो दामी। यता चाहिँ मामाले कुखुरा खाँदै हुनुहुन्छ। आज चाहिँ कुखुरा मासु खाने भयो मजाले। त्यो अन्डा त्यहीँ राखिदिनु होला मामा, म बनाउँछु अहिले, बनाएर गइदिनु। ल कुखुराको अन्डा बनाउनु पऱ्यो, टक्क लाएर भुटेर च्याम्म खानुपर्छ।
समस्या हुन सक्छ।
साथीहरू, म चाहिँ यसो कान्छा मामाको घरतिर घुम्न जानु पऱ्यो। अनि त्यहाँ मन्दिर बनाउनु भएको रहेछ चाहिँ हाम्रो माइती परिवारहरूले चाहिँ, त्यो मन्दिर यसो घुम्न जानु पऱ्यो। टक्क लाएर जाँदैछु म। दामी गाउँ देखिएछ यार। भैँसीहरू रहेछन् ठुलो ठुलो। आम्मामा, यहाँ पनि पाले रहेछ। यो भैँसीले त हान्ला जस्तो गर्छ। यो चाहिँ हाम्रो कान्छा मामाको घर हो। मामा खाना खानुभयो?
भन्छ खाँदैछु भन्छ।
खान लाग्नु भएको छ?
हजुर, आउनु भित्र।
भयो भयो भयो, त्यही घुमिरहेको हो कि। को को हुनुहुन्छ र?
सबै गयो मेलामा।
ए होइन, भयो खाना खान म।
आउनु भित्र।
ए त्यो मन्दिर हेर्न जानु लाग्यो कि घुम्नु?
खाना आउँदैन हो।
हजुर।
ल।
यो पनि चाहिँ हाम्रो मामाको घर हो। यहाँ मामा चाहिँ अहिले विदेश हुनुहुन्छ, उहाँको फ्यामिलीहरू बस्नुहुन्छ यहाँ। यो मेरो चाहिँ के भन्छ साखै माइतो चाहिँ यो हो। यहाँ चाहिँ आज माइजूले पुरा सफा गर्नुभएको रहेछ, लिपेर लिपलाप गर्नुभएको रहेछ हिजो। पहिला पहिला चाहिँ अस्तितिर आउँदा चाहिँ म यहाँ सुत्थेँ होइन, यहाँ सुत्थेँ। अहिले चाहिँ पारेको घरमै सुत्दैछु। अनि यहाँ मजाको छ। यतिर किबी नै रोप्नु भएको रहेछ, यहाँनिर मकै छ यता।
पुरा लिपेर साफ गर्नुभएको रहेछ माइजूले। म जाँदैछु त बारीतिर जाँदैछु। बेसार लाउनु भएको रहेछ माइजूहरूले यहाँ। यतातिर चाहिँ पलमहरू, किमो हो कि के भन्छ यसलाई, किमो। स्याउ पनि लाउनु भएको रहेछ, तर फलेको छैन, फल्ने नि भएको छैन। केरा पनि रहेछ। मौसम एकदम राम्रो छ। अब चाहिँ एकैछिनमा बादल लाग्छ होला सायद। अस्ति पानी नपरेर औडा भएको थियो, यहाँ पुरै हैरान भएको थियो। यसो मन्दिर बनाउनु भएको छ हाम्रो माइती परिवारहरूको होइन, कुल पूजा पुज्ने मन्दिर हो अरे यो चाहिँ। अस्ति भर्खर नयाँ बनाउनु भएको रहेछ चाहिँ यो मन्दिर। यतातिरको सिन चाहिँ यस्तो छ है, पारीको गाउँ कस्तो दामी देखेको, ब्युटिफुल छ, ब्युटिफुल। म चाहिँ साथीहरूलाई चाहिँ यो मन्दिरको चाहिँ नजिकबाटै गएर देखाइदिन्छु के छ त मन्दिरको भित्र, भित्र भन्नाले यसो बाहिर के कस्तो छ, बाहिर भित्र होइन, म देखाइदिन्छु। प्रतीक्षालय रहेको छ, प्रतीक्षालय पनि दामी रहेछ, रेलिङ लगाएर टक्क बनाएको छ, दामी रहेछ। वाह, यसो म अब तपाईँहरूलाई मन्दिर यसो सरर तलदेखि माथि, माथिदेखि तल देखाइदिन्छु है त कस्तो छ, दामी एकदम। एकदमै दामी बनाउनु भएको रहेछ। ओ यहाँ चाहिँ के लेखेको छ, थबाङ्गी बैजाली बुढा मगर कुल मन्दिर, गौमुखी गाउँपालिका 3 पोखरा रजवाडा प्युठान। एक्चुली चाहिँ यो चाहिँ मेरो माइती परिवारहरूको चाहिँ पुर्खा चाहिँ पहिला जमानामा चाहिँ थबाङदेखि आउनुभएको रहेछ, उता हाम्रो थबाङदेखि, र यहाँ आएर चाहिँ यो ठाउँमा आएर चाहिँ बस्नुभएको रहेछ। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ थबाङ्गी बैजाली बुढा मगर कुल पूजा भनेर त्यहाँ कुल मन्दिर भनेर लेख्नु भएको रहेछ। अनि किनभनेपछि बैजाली बुढा मगर भनेपछि उहाँहरूको आफ्नो गोतेर भयो क्या र, थबाङ्गी भनेपछि उहाँबाट थबाङबाट चाहिँ उहिले जमानामा चाहिँ यहाँ आउनुभएको रहेछ। त्यही भएर चाहिँ कुल मन्दिरमा चाहिँ त्यस्तो लेख्नु भएको रहेछ। अनि जताततै उहाँहरूले पनि अहिलेसम्म उता गामा जलजलाहरू चाहिँ पुज्ने गर्नुहुन्छ, सबै गर्नुहुन्छ। उतातिर हाम्रोतिर जे जे गर्छन् त्यस्तै त्यस्तै उहाँहरूले पनि यता गर्नुहुन्छ। त्यही भएर चाहिँ यो चाहिँ थबाङ्गी बैजाली बुढा मगर कुल मन्दिर भनेर चाहिँ लेख्नु भएको खासमा चाहिँ। अब फेरि यहाँ देखाइदिन्छु है टक्क। यता चाहिँ सबै पुज्छन्, यताको मगरहरूले पनि कुल पुज्छन्, गामा जलजला पुज्छन्, अनि ब्राह्मण देउता सबै उता जे जे गर्छन् अलमोस्ट त सबै पुरै त्यही यता पनि गर्छन्। र एउटै चिज चाहिँ यता चाहिँ मतलब हराइसकेको छ, त्यो चिज हो चाहिँ हाम्रो अथार मगरात क्षेत्रमा बोलिने खाम मगर भाषा चाहिँ यता चाहिँ गर्दैनन्। किनभनेपछि धेरै साल पहिला चाहिँ पुर्खाहरूले चाहिँ यता सर्ने क्रममा आउँदै आउँदा चाहिँ त्यो भाषाहरू चाहिँ भुलेर होइन, त्यो भाषाहरू लोप भइसकेको छ। र किनभनेपछि यतातिर फेरि ठकुरी समाज क्षेत्री समाजमा घुलमिल हुँदै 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 आउँदा आउँदै एक खालको त्यो लोप गएर गएको छ। त्यही भएर चाहिँ यताको मगरहरूले चाहिँ त्यो खाम भाषा चाहिँ बोल्दैन, खाम मगर भाषा। बाँकी सब यता पनि त्यही हो, हामीले हाम्रो रोल्पा रुकुमतिर जे गर्छन् सब त्यता को सिस्टम सबै पुरै यता पनि चल्छ। चिजहरू चाहिँ एकदमै धेरै छ, किनभनेपछि रोल्पा रुकुम चाहिँ हाम्रो मगरहरूको एकदम मूल थलो हो। स्टिल अहिले पनि एकदम बाक्लो बस्तीमा चाहिँ रोल्पा रुकुममा चाहिँ मगरहरू बसोबास गर्छन्। र त्यहाँदेखि चाहिँ पहिला चाहिँ पुर्खाहरू चाहिँ फुटेर आएर चाहिँ यो प्युठानको लगभग पहाडी भेगमा चाहिँ आएर चाहिँ यहाँ भूमि टेक गरेर चाहिँ यो ठाउँमा बसोबास गर्नुभएको रहेछ र बसोबास गर्छन् अहिले पनि होइन। त्यही भएर चाहिँ उतातिरको जलजला पुज्ने, ब्राह्मण देउता पुज्ने, गामा जलजलाहरू पुज्ने चाहिँ अझै पनि यताको मगरहरूले, यताको मान्छेहरूले भनौँ होइन, गर्नुहुन्छ। त्यही भएर चाहिँ।
त्यही खेत खन्न लाग्नुभएको, खाना खानुभयो? नै खाएको छैन। ए म मन्दिरमा घुम्न आएको थिएँ कि। को जानुहुन्छ आज उता झारा? ए म जाँदैन आज, मामा जानुहुन्छ अरे। ल मन्दिरको भ्रमण सकिसक्यो मेरो, म जाँदैछु अब। बाख्राहरू कुखुराहरू रहेछ, पानी।
हल्का फुल्का परेको छ।
ल अब चाहिँ खाना खान लाग्छौँ, खाना रेडी भइसकेको छ। मासु भात मामा यता खाँदै हुनुहुन्छ, माइजूले यता खाँदै हुनुहुन्छ, अनि हाम्रो अर्को मामा हुनुहुन्छ मासु खाँदै हुनुहुन्छ।
हजुर सन्चो कता? हजुर के भन्नु हो? हुन्छ हुन्छ, डकुमेन्ट सबै पठाइसक्यो हुँदैन, अब हस्पिटलले बोलायो भने जाने हो।
जाम जाम जाम, भोलि भोलि जान्छु बाजे म।
त्यसै फेरि अहिले आउँछु म।
अहिले चाहिँ हामी दाइसँग घुम्न जाँदैछौँ पारी डाँडामा। हल्का भ्यू पोइन्ट जस्तो ठाउँ छ, तपाईँहरूलाई सरर भिडियोमा देखाइदिनेछु। भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नु होला। यहाँ हो विपिन दाई।
हेलो।
यो चाहिँ तल खरा भन्ने चाहिँ गाउँ है, स्कुल। हजुर यताको भ्यू यस्तो देखिरहेछ होइन।
यहाँ हान्नुपर्छ होला भाइ एउटा फोटो।
यो चाहिँ हामी आइपुगिसकेका छौँ यो डाँडामा, एकदमै दामी छ। म सरर तपाईँहरूलाई देखाइदिनेछु यहाँबाट देखिने भ्युजहरू। ओके, यहाँ चाहिँ पोखरी रहेछ दामी, पोखरीदेखि लिएर गाउँको सिन वाह ब्युटिफुल, ए एकदम दामी देखिरहेछ। यो चाहिँ गाउँ हो, पोखरा भन्ने गाउँ। यता एकदम ब्युटिफुल ब्युटिफुल देखिरहेछ सरर लगाएर यस्तो भएर। यहाँबाट चाहिँ अर्खा गाउँ पनि एकदमै क्लियर क्लियर देखिने रहेछ। म तपाईँहरूलाई सरर देखाइदिनेछु अर्खा गाउँ चाहिँ कस्तो छ भनेर होइन। ट्याक्क दामी भ्युज देखिरहेछ। यो चाहिँ अर्खा हो, देखिरहेछ। यता एकदम राम्रो ठाउँ छ, गाउँ एकदमै ब्युटिफुल छ, एकदमै ठाउँ पनि राम्रो होइन, दामी छ। यो अर्खा भन्ने ठाउँ यही हो। घाँसहरू पनि कति लामो लामो भएर रहेछ। यहाँनिर घर रहेछ एउटा, टक्क लगाएर चाहिँ यतातिर चाहिँ प्युठान बागदुला बिजुवार जाने बाटो चाहिँ यही बाटो हुँदै चाहिँ तल जान्छ होइन। दामी छ। वाउ। साथीहरू मैले यो भिडियोलाई यहीँ चाहिँ अन्त्य गर्न चाहन्छु, किनभने चाहिँ भिडियो धेरै लामो भयो भने चाहिँ बोरिङ हुन्छ भ्युवर्सहरूलाई। त्यही भएर आजको भिडियो कस्तो लाग्यो साथीहरू, एकदमै भिडियोलाई अन्त्यसम्म हेर्नुभयो कि नै, र प्लिज जो जसले हेर्नुभएको छैन भिडियोलाई अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला र एमजिआर गोर्खो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला प्लिज। नेक्स्ट भ्लगमा अवश्य भेट्नेछौँ, तबसम्मको लागि बाई। ओके।